भुन्टीलाई भूपेन्द्रको परिवारले झुटो आरोप लगाउन छोडिराखेका छैनन्। हो दर्शकबिन, फेरि पनि भुन्टीलाई र टोकलेलाई झुटो आरोप लगाउन भ्याएका छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवारले भुन्टीलाई फेरि पनि टोकले र भुन्टी भएर यस्तो गराएको हो र सडक छाप गुन्डाहरू मिलेर मेरो दाइलाई यसरी कुटपिट गरेर यस्तो अवस्थामा पुर्याएर अहिले देखावटी माया देखाउन आएको छे भनेर भूमिकाले भन्न भ्याएका हुन्छन्। हो दर्शकबिन, यति भन्ने बेलामा भूपेन्द्र दाइले भने भूमिकालाई धेरै झपारेका हुन्छन्, तिमीहरू चुप लाग, यस्तो अवस्थामा भुन्टीमाथि तिमीहरूले किन यति धेरै झुटो आरोप लगाइरहेको छौ र भुन्टीले त्यस्तो गरेको भइदिया भए किन आफ्नो खुन दिएर बचाउँथे होला, तिमीहरूले यति पनि सोच्न सकेनौ भनेर गाली गरेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि कोही पनि बोलेका हुँदैनन्, सबैजना चुप्प लागेका हुन्छन्। यति भनिसकेपछि सबैजना आफ्नो आफ्नो बाटो लागेका हुन्छन्, अर्थात् भूमिका र बालकुमारी भने गाउँतर्फ निक्लेका हुन्छन् भने भीम पनि गाउँ जानलाई त्यहाँबाट निक्लेका हुन्छन् र भूपेन्द्र दाई पनि त्यहाँबाट म केही छिनको लागि घर जान्छु भुन्टी भनेर घर निक्लेका गएका हुन्छन्। जब सबैजना आफ्नो आफ्नो बाटो लागिसकिसकेपछि भुन्टी मात्रै त्यहाँ थिए र भुन्टी मात्रै त्यहाँ हुने बेलामा भुन्टीले भूपेन्द्रलाई हेर्दै आँखाभरि आँसु पारेर बसिरहेको थिए। त्यसै बेलामा एक्कासी बाहिरबाट अपरिचित व्यक्ति अर्थात् मुकुट लगाएको मान्छे भित्र कोठामा छिर्छ, अर्थात् भूपेन्द्र भएको रुममा छिर्छ। जब यति छिरिसकेपछि भुन्टीलाई कोट्याउने बेलामा भुन्टीले फर्केर हेर्ने बेलामा भुन्टीले चिन्दै नचिन्नेको अर्थात् मुखमा मुकुन्डो लगाएको मान्छे देख्छन्। यति देखिसकेपछि भुन्टी भने एकछिन तर्सेका हुन्छन्, को हो भनेर। हो दर्शकबिन, यो कोही नै भएर भूपेन्द्रको जियाफै नै थिए। हो दर्शकबिन, जब भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याइसकेपछि भूपेन्द्रको अवस्थाबारे केही कुरो थाहा नपाइसकेपछि यस्तो मुकुन्डो लगाएर आएको हुनुपर्छ, अर्थात् गुन्डा नै आएको हो त। पक्कै पनि भूपेन्द्रलाई फेरि पनि हस्पिटलमा लगेको छ भन्ने कुरो थाहा पाएर भूपेन्द्रलाई फेरि पनि कुटपिट गर्नको लागि गुन्डा पठाएको हुनुपर्छ भूपेन्द्रको जिएफको बाबाले। हो दर्शकबिन, पक्कै पनि गुन्डा हुनुपर्छ। उता भने टोकले धेरै चिन्तामा परेका हुन्छन् र आफ्नो आमा बाबालाई घर पठाए लगतै यता भुन्टीको चिन्ता गरेर ज्याउलो पकाएर बुढाबुढी मिलेर ज्याउलो पकाएर लिएर आएका हुन्छन्। जब ज्याउलो खाने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै भूपेन्द्रलाई हेरेका हुन्छन्। जब भूपेन्द्रलाई हेरिसकेपछि केही बोल्न नसकेर भुन्टीले आफै खान्छन्, तर भूपेन्द्र भन्ने बोल्न सक्ने अवस्थामा छैनन्, न त हिँड्न सक्ने न त बोल्न सक्ने अवस्थामा। जब यति भइसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न नसकेर भगवान्सँग प्रार्थना गरिराखेका हुन्छन्। जब भुन्टीले मन मनै भगवान्सँग यति धेरै प्रार्थना गरेका हुन्छन् कि मेरो पहिला छिटोभन्दा छिटो ठिक होस् र पहिला जस्तै हिडुल गर्ने र बोल्न सक्ने अवस्थामा गरिदिनुहोस् भगवान् भन्दै हात जोडेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्र दाई घर गए लगत्तै भूपेन्द्र दाई र भाउजूको झगडा परेको हुन्छ र भनेको हुन्छन्, अब तपाईँले आफ्नो भाइलाई भेट्न जाने होइन, यदि जानुभयो भने मैले राम्रो चाल मान्ने छैन भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि भूपेन्द्रको दाईले भने यस्तो जवाब दिएका हुन्छन् कि मेरो भाइभन्दा ठुलो सम्पत्ति होइन र मेरो भाइलाई ठिक नहुँदासम्म म जान छोड्दैन, तिमीले जेसुकै भन, तिमीलाई के थाहा मायाको भाइ भाइको मायामा कति धेरै पीडा हुन्छ र भाइलाई त्यस्तो भएको अवस्थामा मैले के अब त्यहाँ फर्केर नजाने, यस्तो कदापि हुन सक्दैन र तिमीले जेसुकै भन म जान छोड्नेवाला छैन भनेर भनेका हुन्छन्। यति भनिसकेपछि उनले जेसुकै गर्नुहोस् अब भनेर चुप्प लागेका हुन्छन्। हो दर्शकबिन, भूपेन्द्र दाईले भने भूपेन्द्रलाई कसले यस्तो गराएको हो र त्यो कुरो पत्ता लगाउन लागि उनी घर गएको थिए, तर उनलाई अर्को टेन्सनले गर्दाखेरि धेरै दिमाग खराब भएको छ। हो दर्शकबिन, उता भने सुकुमाया आउने तयारी भइरहेको थियो, तर सुकुमाया अझैसम्म नआएको कारणले गर्दाखेरि भुन्टीले यति धेरै दुःख पाएका छन्। अब भने पक्कै पनि सुकुमाया आउनुपर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले भने कहिले पनि न्याय र सुख पाउँदैनन्। हो दर्शकबिन, भूपेन्द्रको भने अब होस खुलेको छ। जब भूपेन्द्र होसमा आइसकेपछि बोल्न भनिसकेका हुँदैनन्, आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, अब भूपेन्द्रलाई यस्तो हालतमा पुर्याउने कसले हो त?
त्यो कुरोको खोजी गर्नको लागि भूपेन्द्र दाईले पुलिसको रिपोर्ट गर्न लागेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रलाई यस्तो हालतमा पुर्याउने मान्छेलाई म छोड्दिनँ, अब मेरो भाइलाई यस्तो गर्ने कसले हो, पक्कै पनि त्यही केटीले हुनुपर्छ भनेर शङ्का गरेका हुन्छन् भूपेन्द्र दाईले। हो दर्शकबिन, हुन पनि त्यही केटीको बाबाले गुन्डा लगाएर यस्तो अवस्थामा पुर्याएका हुन् भूपेन्द्रलाई। भूपेन्द्रको अब केही शरीर चल्न नसक्ने र बोल्न नसक्ने अवस्थामा छन्। जब यति देखिसकेपछि भुन्टीले भने भूपेन्द्रलाई धेरै माया गरेका हुन्छन् र भनेका हुन्छन्, जबसम्म मेरो शरीर हुन्छ तबसम्म तपाईँलाई म एक्लै छोड्दैन बुढा भनेर भनेका हुन्छन्। जब यति भनेको कुरा सुनिसकेपछि भूपेन्द्र भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब भुन्टीलाई एक्कासी पछाडिबाट नकाब लगाएको मान्छेले टच गरिसकेपछि भुन्टीले फर्केर हेर्ने बेलामा नकाब लगाएको मान्छे देखेका हुन्छन्, तर को हो भन्ने कुरो केही पत्ता लागेको हुँदैन। भूपेन्द्रलाई मार्न भनेर हस्पिटलमै गुन्डा पठाए भूपेन्द्रको जिएफको बाबाले। हो दर्शकबिन, भुन्टीले भूपेन्द्रलाई हेरिरहेको थिए र आँखाभरि आँसु पार्दै भगवान्सँग प्रार्थना गर्दै थिए, मेरो बुढालाई छिटो ठिक गरिदिनुहोस्, पहिला जस्तै हिँडडुल गर्ने र बोल्न सक्ने गरिदिनुहोस् भगवान् भन्दै, हे ईश्वर भन्दै उनले हात जोडिरहेको थिए। त्यसै बेलामा पछाडिबाट एक्कासी मुख छोपेर कालो मुकुन्डो लगाएर एक गुन्डाले गएर भुन्टीलाई छोएको छ। जब यति छोइसकेपछि भुन्टी फर्केर हेर्ने बेलामा मुखमा मुकुन्डो लगाएको र को चोर जस्तो देखिसकेपछि भुन्टी धेरै डराएका हुन्छन् र को हो तपाईँ भनेर सोध्ने बेलामा केही जवाब दिएका हुँदैनन्। हो दर्शकबिन, जब भुपेन्द्रको होस आए लगतै भूपेन्द्र केही कुरो बोल्न खोजेको थिए, तर केही कुरो बोली नफुटिसकेपछि आँखाभरि आँसु पार्दै भुन्टीले आँखाभरि आँसु पार्दै तपाईँलाई के भयो बोल्नु न बोल्नु भनेर भनेका हुन्छन्। जब यति भन्ने बेलामा एक्कासी भूपेन्द्रको आमा र बहिनी आइपुगेका हुन्छन् त्यहाँ। जब आमा र बहिनी आइसकेपछि आमा र बहिनीले फेरि भुन्टीमाथि अर्को आरोप लगाउन भ्याइसकेका छन्। भुन्टी र टोकले मिलेर भूपेन्द्रको यस्तो हालत गराएको, अर्थात् सम्पत्तिको लोभले भुन्टीले भूपेन्द्रलाई गुन्डा लगाएर यस्तो गराएको भनेर झुटो आरोप लगाएका छन् भूमिकाले। हो दर्शकबिन, र त्यसैमा साथ बालकुमारले पनि दिएका छन्, हो पक्कै पनि यिनी झुत्रेका सन्तानले गरेको हुनुपर्छ, यिनीहरू गरिब छन्, यिनीहरूले जे पनि गर्न सक्छन् र यिनीहरूलाई सम्पत्तिको लोभ लालचले गर्दाखेरि आज मेरो छोरालाई यस्तो गराएको हुनुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूपेन्द्रको दाइले भने तपाईँहरू चुप लाग्नु र त बहिनी पनि त चुप लाग, तैँले के सोचेर यस्तो भनिस् र तैँले बारम्बार भुन्टीमाथि यस्तो झुटो आरोप किन लगाउँछिस् हाँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि हो दाइ, मैले सत्य कुरो बोल्दैछु तपाईँलाई, यो पक्कै पनि यही टोकालेको काम हुनुपर्छ, किन भन्दाखेरि यो फुटपाथमा बस्ने मान्छेको धेरै साथीहरू थियो होला र यिनीहरू गुन्डा थियो होला, त्यसले गर्दाखेरि पक्कै पनि त्यसैले गुन्डा लगाएर मेरो दाइको यस्तो हालत गराएको हुनुपर्छ, किन भन्दाखेरि यिनीहरूलाई सम्पत्तिको लोभ थियो र अहिले यिनीहरूले झुटो नाटक गर्दै भूपेन्द्र दाइलाई माया गरे यस्तो गरेका छन् भनेर भन्ने बेलामा त चुप लाग, तैँले बोल्न पाए भन्दैमा जे मन लाग्यो त्यही नबोल। र भुन्टीले त्यस्तो गरेको भए किन आफ्नो खुन दिएर भूपेन्द्रलाई बचाउँथे र त्यस्तो अवस्थामा भएको मान्छेलाई उठाएर हस्पिटल लिएर आफ्नो खुन कसले दिन्थ्यो होला त्यस्तो भएको भए। र त्यसले गर्दाखेरि यस्तो झुटो आरोपहरू मसँग झुटो आरोपहरू नलगाऊ र यस्तो काम छोड तिमीहरूले र यस्तो कुरा मसँग गर्दै नगर। रह्यो भूमिकाको विवाह गर्ने कुरो, त्यो भनेपछि सोचौला, पहिला भाइलाई ठिक गराऊ। भाइलाई यस्तो अवस्थामा हामीले बारम्बार तपाईँले भूमिकाको विवाह गर्ने कुरा मात्रै गर्नुहुन्छ, तपाईँले यो कुरो अबदेखि छोड्नुहोस्, किन भन्दाखेरि पहिला भाइलाई ठिक बनाऊ र अनि मात्रै बल्ल भूमिकाको विवाह गरौला। तपाईँले सबै पैसा खर्च मैले गर्ने, निर्णय चाहिँ तपाईँले गर्ने भनेर भूपेन्द्र दाई रिसाएका हुन्छन्। यति भनिसक्दाखेरि उता भने बालकुमारीले भनेका हुन्छन्, के गर्ने त छोरो, अब छोरीको विवाह गर्ने टाइम पनि भइसक्यो, त्यसले गर्दाखेरि मैले कुरा फिक्स गरेको हो र किनमेल गर्न भनेर म सहर आएको थिएँ र मेरो छोरालाई किन यस्तो कसले गराए यस्तो, पक्कै पनि यही झुत्रेको सन्तानले हुनुपर्छ भनेर भनेका हुन्छन् उनले पनि। त्यो भन्ने बेलामा भूपेन्द्रको दाइले भने तपाईँहरू चुप लाग्नु, तपाईँहरूले यो कुरा सबै छोड्नुहोस्, भुन्टीले त्यस्तो गर्ने भएको भए आफ्नै खुन दिएर बचाउनु थिएन होलान्, त्यसले गर्दाखेरि तपाईँहरूले आरोप लगाउन अबदेखि छोडिदिनुहोस् र म यस्तो कुराहरू मलाई मन पर्दैन। उता भने तपाईँको बुहारीले मलाई टर्चर दिएको दिएछ र तपाईँहरू भने यस्तै गर्नुहोस्, पहिला भाइलाई ठिक गऱ्यौँ तब बल्ल भूमिकाको विवाह गर्ने के गर्ने भन्ने कुरो सल्लाह गरौँला, अहिलेलाई म गएँ भनेर त्यहाँबाट भूपेन्द्र दाई हिँडेका हुन्छन्। त्यसपछि भूमिकाको आमा छोरी भने त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट निक्लेर गइसकेपछि यता भने भीम पनि गाउँ जाने तयारी गरेका हुन्छन्। म पनि गाउँ जान्छु दाइ, गाउँ जान्छु दाइ, अब म यहाँ बसेर कुनै अर्थ भएन र भाउजूले मलाई धेरै नराम्रो व्यवहार गर्नुभयो, त्यसले गर्दाखेरि म यहाँ अब बस्दैन। र रह्यो भूपेन्द्र दाईलाई हेर्ने, भूपेन्द्र दाईलाई हेर्नलाई भुन्टी भाउजू हुँदै हुनुहुन्छ र तपाईँ पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि म अब गाउँतिर लाग्छु र गाउँमा गएर केही गर्ने सोच गरेको छु दाई भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि खै त भाइ मैले के भनौँ र, जब जाने नै निर्णय गरेछ भने त्यसो भने जान त जा भनेर पठाएका हुन्छन्। जब पठाइसकेपछि भूपेन्द्र दाई भने घर पुगेका हुन्छन् भने यता भने भीम भने दगुर्दै दगुर्दै आफ्नो आमा र बहिनीलाई भेट्न पुगेका हुन्छन् र उनीहरू तिनैजना गाउँ जाने तयारी गरेका हुन्छन्। यता भने भूपेन्द्र बोल्न खोजेको हुन्छन् र बोल्न खोजेको देखिसकेपछि भुन्टी भने धेरै आत्तिएका हुन्छन्। बोल्नु न बोल्नु भन्दै आत्तिराखेका हुन्छन्। त्यसै बेलामा नर्स आइपुगेका हुन्छन्। तपाईँले डिस्टर्ब नगर्नु, अहिले उहाँ बोल्न सक्नु हुँदैन, टाउकोमा धेरै गहिरो चोट लागेको र खुट्टामा चोट लागेको कारणले गर्दाखेरि उहाँ बोल्न र हिँड्न सक्नुहुन्न भनेर भन्ने बेलामा आँखाभरि आँसु पार्दै भुन्टीले भनेका हुन्छन्, त्यही ठिक गरेको लागि र बोल्न सक्नुहुन्छ भनेर त हस्पिटल लिएर राखेको हो नि, तपाईँहरू छिटोभन्दा छिटो ठिक गरिदिनुहोस् भनेर भनेका हुन्छन्। हामीले गर्ने पर्ने कर्तव्य गरिराखेका छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर भनेका हुन्छन् र तपाईँ अहिले एकछिन बाहिर जानुहोस् भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै भगवान्सँग प्रार्थना गर्दै छिटोभन्दा छिटो मेरो बुढालाई ठिक गरिदिनुहोस् भगवान्, पहिला जस्तै बोल्ने गरिदिनुहोस् भनेर भनेका हुन्छन्। यति भनिसकेपछि यति भन्दै थिए भुन्टीले र उता भने एक्कासी टोकले आइपुगेका हुन्छन्। टोकले आएर भुन्टीलाई जाउलो लिएर आएका हुन्छन् र भुन्टीले जाउलो पनि खान्छन्। जाउलो खाइसकेपछि हेर्नु न दाइ, तपाईँको ज्वाइँ त बोल्न नसक्ने र हिँड्न नसक्ने हुनुहुन्छ अरे भनेर आँखाभरि आँसु पारेका हुन्छन्। र त्यसै बेलामा टोकलीको बुढीले पनि भनेका हुन्छन्, खानु न भन्नु न भन्नु बहिनी, अब तपाईँ नआत्तिनुहोस्, सबै कुरा ठिक भइहाल्छ, तपाईँ धेरै टेन्सन लिने काम नगर्नुहोस् भनेर भनेका हुन्छन्। त्यस बेलामा भुन्टीले भनेको हुन्छन्, के गर्ने भाउजू, टेन्सन नलिएर के गर्ने, आज यो अवस्थामा देखिँदाखेरि मेरो मन कति धेरै पीडामा छ, बरु म मरेर उहाँलाई बचाउन चाहन्छु अर्थात् उहाँलाई ठिक गर्न चाहन्छु भनेर भनेका हुन्छन्। जब भूपेन्द्र दाई उता भने भूपेन्द्र दाई घर पुगे लगत्तै भूपेन्द्र दाईलाई धेरै टोकेसो गरेका हुन्छन् र धेरै गाली गरेका हुन्छन् उनको बुढीले र अबदेखि तपाईँको भाइलाई भेट्न जाने होइन भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा भूपेन्द्र दाईले आँखाभरि आँसु पार्दै यस्तो कुरा नगर, मलाई सम्पत्तिभन्दा ठुलो, मेरो भाइभन्दा ठुलो सम्पत्ति होइन, त्यसले गर्दाखेरि मेरो भाइलाई ठिक बनाइसकेपछि जे गर्नुपर्ने त्यतिखेर गरौँला, अहिले भने यस्तो काम गर्दै गर्दैन म र मेरो भाइलाई म भेट्न जान्छु, तिमीले जेसुकै भन या जेसुकै गर भनेर रिसाएका हुन्छन्। त्यसपछि त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकवृन्द, यता भने जब टोकले घर फर्केर गए लगत्तै भुन्टी एक्लै हुन्छन् र भूपेन्द्र दाई पनि घर गए लगत्तै भीम पनि गइसकेका हुन्छन्। यता भने भुन्टी एक्लै हुन्छन्। एक्लै भूपेन्द्रको सामु गएर भूपेन्द्रलाई हेर्दै आँखाभरि आँसु पार्दै भगवान्सँग प्रार्थना गरिराखेका हुन्छन्। त्यसै बेलामा एक्कासी पछिबाट एक मुकुन्डो लगाएको मान्छे आइपुगेका हुन्छन् र उनले आएर भुन्टीलाई टच गर्छन्। जब टच गरिसकेपछि भुन्टीले फर्क फर्केर हेर्ने बेलामा को हो उनले चिन्न सकेनन्। मुखमा मुकुन्डो लगाएको र पुरै कालो शरीरभरि कालो, हातमा हतियार लिएर आएको देखेका हुन्छन्। यति देखिसकेपछि भुन्टी पनि धेरै आत्तिएका हुन्छन् र को हो उनले पनि चिन्न सकेका हुँदैनन् र को हो मान्छे भन्ने कुरो उनले केही पत्ता लगाउन सकेका हुँदैनन्। भुन्टीले आँखाभरि आँसु पार्दै गुहार गुहार भनेका हुन्छन् र यतिकैमा यो भाग सकिएको हुन्छ। जब भुन्टीलाई टच गरिसकेर भुन्टीले फर्केर हेर्ने बेलामा भुन्टीले अलिकति अनुमान लगाएको थिए उनैको पहिलाको भूपेन्द्रको गर्लफ्रेन्ड हो अर्थात् भूपेन्द्रको जिएफ हो कि भन्ने अनुमान चाहिँ लगाएका थिए, तर कन्फर्म थिएन को हो भन्ने कुरो पक्का भुन्टीले पत्ता लगाउन सकेनन्। र यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।